नमस्कार दर्शकवृन्द, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपा आले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्ने गर्दछौँ भने देशको समसामयिक विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। त्यस्तै कुराकानी गर्ने क्रममा आज हामीले गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिका निबर्तमान सचिव एवं जनसम्पर्क समिति बेल्जियमका सल्लाहकार जानकी गुरुङलाई यस कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले अब हाम्रो भर्खरै मात्रै नौँ अधिवेशन सकिएको छ। अक्टोबर 15, 16, 17 र 18 तारिक हाम्रो क्लोजिङ सेरेमनी सिद्ध्याएर हामी 2-4 दिन मात्रै भयो र यसैकै समीक्षामा हामी व्यस्त छौँ भन्नुपर्छ अहिले।
यहाँहरूको चाहिँ भर्खरै गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिको अधिवेशन पनि सम्पन्न भएको छ। यहाँ चाहिँ महासचिवको प्रत्याशी पनि हुनुहुन्थ्यो होइन, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, म एउटा नेचुरल प्रक्रियाबाट सचिव, अहिले म सचिवको कार्यरत थिएँ र सचिवबाट महासचिव, अफकोर्स त्यो मान्छेको आफ्नो चाहना पनि हो र मैले सचिवको जिम्मेवारी आफूलाई एउटा पूर्ण रूपले निभाएको अनुभूति मैले लिएको हुनाले अहिले म महासचिवको प्रत्याशी पनि थिएँ र म अलिकति मतले चाहिँ म उपविजेता हुन पुगेँ। तर यसको पछाडि पनि अहिलेको अधिवेशनमा धेरै किसिमको घटनाक्रमहरू आयो। यो हाम्रो लागि एकदम दुःखको कुरा हो। यस्ता खाले घटनाहरू पहिलाको अधिवेशनहरूमा त्यति देखिएको थिएन। अहिलेको अधिवेशन हामी पराजय भएर भन्न त साथीहरूले अब पराजय भएपछि यस्ता कुरा निकाल्छन् भन्ला, तर हामीले आत्माले स्वीकार्न सकेको छैन अहिलेको पराजय।
त्यसो भए यो चुनावमा चाहिँ राजनीतिकरण भएकै हो त?
राजनीतिकरण पनि अलिकति भएको भन्ने हामीले पाएका छौँ, किन भन्दा तर त्यसलाई मैले ठुलो इस्यु लिँदैन। स्वाभाविक रूपमा मान्छे आफ्नो आफ्नो आइडियोलोजीमा चलेको हुन्छ र आइडियोलोजीसँग स्वाभाविक रूपमा नजिक हुन्छ, तर निर्वाचनको प्रक्रियासँग मेरो विमति रहेको छ अहिले। त्यो त्यतिखेर नीतिगत रूपमा चुकेको भन्ने मलाई लाग्छ, किनकि हामी उम्मेदवार आफै र निर्वाचन कमिटी एक्टिभ भइसकेपछि हामी जस्ट केयरटेकर रूपमा रहनु पर्थ्यो, तर उहाँले अन्तिमसम्म पनि आफ्नो भूमिकाको एउटा दम्म देखाइराख्नु भएको कारण र निर्वाचन आयुक्तको लापरवाहीको कारणले अहिलेको निर्वाचन चाहिँ नि हामी स्वीकार्न सकेका छैनौँ र म यसको तयारीमा पनि छु।
कसरी चाहिँ त्यो जस्तै भनौँ न लापरवाही र पक्षपातको चाहिँ यहाँले कुरा गर्नुभयो होइन, के छ त त्यस्तो ठोस परिणामहरू?
कार्यदक्षतामा कसरी भने म चाहिँ यसलाई बुँदागत रूपमा राख्न चाहन्छु। सर्वप्रथम हाम्रो जुन विदेशबाट आएको नेपालीहरू भोट हाल्न र त्यसमा पार्टिसिपेट हुनको लागि हामी रजिस्टर्ड हुनुपर्छ, जसमा हामीले आफ्नो पासपोर्ट, आफ्नो आइडी कार्डहरू देखाएर आफ्नो दस्तुरहरू र फिङ्गरप्रिन्ट्सबाट हामी रजिस्टर्ड हुनुपर्छ र हामी 2600 भन्दा बढी नेपालीहरू रजिस्टर्ड भएको हामीसँग डेटा छ र त्यो रजिस्टर्ड हुने क्रममा पनि विदेशमा भएको नेपालीहरूको कागज देखाइएको छ, तर सम्बन्धित मान्छे यहाँ आएको छैन। त्यो एभिडेन्सहरू हामीसँग आइसकेको छ र यहाँ भएका साथीहरूले भोट हालेको छ, जो साथीहरूको आइडी नेपाल बाहिर देश बाहिर बस्ने नेपालीहरूको आइडी प्रयोग गरेर। त्यसैले गर्दाखेरि म अहिलेको यो भोटिङ चाहिँ नि हामी चाहिँ रिभ्यालिडेटको लागि हामी अदालतसम्म जाने तयारीमा छौँ र तर यी कुराहरू बाहिर ल्याउँदा संस्थाको साख घट्छ कि बढ्छ भनेर हामी आन्तरिक संस्थासँग माया गर्ने साथीहरूसँग विचार विमर्शमा पनि छौँ। तथापि पनि मेरो आत्माले मानिराखेको छैन। सम्भवतः म अदालतमा जान्छु नै होला, यो तयारी गर्दै पनि छु र विचार विमर्शमा पनि छु। र त्यतिखेर हाम्रो जुन रजिस्ट्री गर्ने क्रममा पनि हामीलाई एकदम पक्षपाती गरियो। रजिस्टर गर्दाखेरिमा समयको तोकिएको समयभन्दा पछाडि रातारात रजिस्टर गरिएको छ र अधिवेशनको जुन उम्मेदवारी दिनुभन्दा अगाडि जुन भोटर लिस्ट निकाल्नु पर्ने थियो त्यो पनि निकाल्न सकेन। उम्मेदवारी दिइसकेपछि पनि भोटर लिस्ट निकालेको छैन। हामीसँग कति भोटर छ भन्ने कुराहरू पनि हामीलाई प्रश्न पारिन र इलेक्सन जुन हाम्रो इलेक्ट्रोनिक मिडिया माध्यमबाट हामीले इलेक्सन गराएको थियौँ गत वर्ष दुईचोटिसम्म र यो पटक इलेक्ट्रोनिक भोटिङ सुरु गरियो। हाम्रा साथीहरू धेरै भोटरहरू चाहिँ लाइनमा बसेको थियो, तर इलेक्ट्रोनिक भोटिङ हुन सकेन। त्यो किन हुन सकेन भन्दा जुन राम लक्ष्मण भन्ने अहिलेको एउटा नेपालमा मलाई लाग्छ वान अफ उनीहरू मात्रै होला सप्लायर, उहाँहरूको सफ्टवेयरलाई हामीले युज गरेर दुईवटा कार्यकाल हामीले अधिवेशन गराएका थियौँ इलेक्ट्रोनिक भोटिङबाट। अहिले उहाँले चाहिँ नि जब इलेक्ट्रोनिक भोटिङ सुरु गर्न थालिसकेपछि हामीले पनि हाम्रो तर्फबाट टेक्निसियनहरू हामीले राखेका थियौँ, एउटा स्पेसलिस्ट हामीले राखेका थियौँ कि उहाँहरूबाट हामीलाई विश्वास थिएन, उहाँहरूले निष्पक्ष चुनाव गराउँछ भन्ने हामीलाई विश्वास नभएको हुनाले हाम्रो आफ्नो तर्फबाट पनि क्रस चेकको लागि हामीले इन्जिनियर राखेका थियौँ। र जब भोट हालिसकेपछि 11 जनाले भोट हाल्दाखेरिमा हामीलाई भोट चाहिँ नि एक दुईवटा मात्रै क्रस हुने आउने हामीलाई हालेको भोट। र फर इक्जाम्पल मलाई भोट हाल्यो भने 11 जनाले भोट हाल्दाखेरि मलाई जम्मा दुईवटा मत देखिने, तर मेरो प्रत्याशीको मतमा गएर 0-0 गएर बस्ने। अनि जब 0-0 गएर बसिसकेपछि त उहाँहरूलाई चाहिँ नि भोटर लिस्टको अनुसार नम्बर थप्नु पाइयो। अनि उहाँहरूले चाहिँ नि हाम्रो टेक्निसियनले चाहिँ नि हजुर
यस्तो गतिविधि जुन चुनावमा देखियो कसरी थाहा पाउनुभयो त?
हजुर त्यो हाम्रो इन्जिनियरले भन्यो। इन्जिनियर हामीले चाहिँ नि उहाँहरूको विश्वास नलाएर हामीले आफ्नो प्राइभेट इन्जिनियर हामीले टेक्निसियनलाई चाहिँ क्रस चेकको लागि एजेन्टको रूपमा हामीले त्यहाँ राखेको थियो। अनि उहाँले चाहिँ नि यो भोट हामी इलेक्ट्रोनिक भोटिङबाट जान सकिँदैन, यहाँनिर समथिङ छ, रङ छ भनिसकेपछि उहाँले सटडाउन गर्नुभयो। सटडाउन गरिसकेपछि
यो घटना थाहा पाइसकेपछि जुन अस्तिको चुनाव भएको थियो त्यसपछि के त धाँधली भएको हो कि धाँधली कसले गरेको हो त त्यो?
हजुर अनि त्यसपछि अब त्यही त अब लापरवाही त अब आयुक्तकै भयो, शिव रिजालजी हुनुहुन्छ उहाँ आयुक्त, उहाँको नै हामीले म त 100मा 200% उहाँको लापरवाही भन्छु। उहाँले जब इलेक्ट्रोनिक भोटिङबाट ल्याइसकेपछि ती मान्छेहरू फेरि दुईचोटि हामीसँग इलेक्ट्रोनिक भोटिङ गराइसकेको मान्छे छ, तर उहाँहरूले चाहिँ नि हामीलाई गराउन सक्नु भएन। किन भन्दा हामीसँग क्रस चेकमा इन्जिनियर थियो, त्यो कुरो हामीलाई पनि विश्वास थिएन कि ती दुईजना दाजुभाइले चाहिँ हामीलाई निष्पक्ष चुनाव गराउँदैन भन्ने कुरा हामीले आभास पाइसकेको हुनाले हामीले आफ्नो तर्फबाट हाम्रो इन्जिनियर राखेको थियौँ। इन्जिनियरले ती फ्रडहरू भेटाइसकेपछि हामी इलेक्ट्रोनिक भोटिङमा जानु सक्दैन, त्यसपछि हामी म्यानुअल भोटिङ पेपर मार्फत जान्छौँ भनेर हामीले माग राख्यौँ र माग अनुसार उहाँहरू मान्नुभएको थिएन। तर एउटा हाम्रो एउटा राम्रो पक्ष के भयो भन्दा हामीले 5 जना पूर्व अध्यक्षहरूको एउटा अनुगमन टिम बनाएका थियौँ। ती अनुगमन टिम अहिलेसम्म बन्न सकेको थिएन, अहिलेको यो 8औं अधिवेशनसम्म बनाएको थिएन। तर 9औं अधिवेशनमा मेरो आफ्नो एजेन्डा, मैले नै एजेन्डा पेस गराएर हाम्रो एक्जिक्युटिभ कमिटीबाट हामीले यो निर्वाचनलाई पनि अनुगमन गर्ने हाई लेभलको एउटा अनुगमन कमिटी बनाउनुपर्छ भनेर मैले एजेन्डा पेस गरेर र उहाँहरूको कार्यविधि पेस गरेर मैले चाहिँ त्यो जबरजस्ती साथीहरू नमान्दा नमान्ने पनि अन्ततः त्यो पास भएको थियो। र पूर्व अध्यक्षहरू उहाँहरूलाई एउटा जिम्मेवारी पनि हुन्छ र सङ्गठनको माया पनि हुन्छ र उहाँहरूले चाहिँ नि एकदम बोल्ड डिसिजन गरेर उहाँहरूले चाहिँ नि यो अब हामी यो निर्वाचनमा जान सकिँदैन, हामीले पेपरबाट निर्वाचन तय गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ नि एकदम बोल्ड डिसिजन गर्नुभयो। अनि भोलिपल्ट हामी पेपरमा चाहिँ नि भोटिङ गऱ्यौँ। तर भोटिङ गर्ने क्रममा पनि भोटिङ भइसक्दाखेरिमा हामीले पेपर जाँचिनुपर्छ, जसको चाहिँ नि सम्बन्धित मान्छे हो कि होइन, पासपोर्ट उसको आइडी हामीले चाहिँ नि हेर्नुपर्छ भन्दाखेरिमा त्यसमा पनि हामीलाई पक्षपाती भयो। हामीले सबैको हेर्न सकेन, हामीलाई हेर्न पनि दिएन, हाम्रो तर्फबाट राखिएको साथीहरूलाई पनि हेर्न दिएन।
त्यसमा पनि यहाँलाई चाहिँ हेर्न दिएन। यहाँले चाहिँ यो कुरा गर्दै गर्दाखेरि त अब पछिल्लो पटक यसको साख त घट्यो नि त होइन?
हजुर त्यो त एकदमै एकदमै
जस्तै अब यो गैर आवासीय नेपाली भनौँ न अन्तर्राष्ट्रिय समन्वय समितिलाई जति चाहिँ मान्छेले अब हेर्थ्यो नि अब होइन, एउटा इज्जत गरेर हेर्थ्यो नि त, यसको छुट्टै एउटा महत्त्व थियो कि, तर साख घटेको अवस्था देखियो कि।
हजुर साख घटेको छ। र यो भित्रको आन्तरिक करप्सनको विषयमा त अब भन्यो भने त यसको धेरै कुराहरू छ, त्यो कुराहरू अहिले हामीले कति भन्ने नभन्ने, किन संस्थापट्टि धेरै साथीहरूको अझै पनि आबद्ध छ होइन, धेरै साथीहरूको आस्था छ, संस्थामा जोडिएको छ। यो भन्दा नभन्दा भन्नुभन्दा नि हामीले अहिले मैले चाहिँ निर्वाचनमा भएको यो कुरा चाहिँ भन्नै पर्छ भन्ने मलाई लागेको मात्रै।
त्यही त अब के लाग्छ, जस्तै पहिला अघि नै यहाँले पनि भन्नुभयो होइन, सुरुका दिनहरूमा चाहिँ एकदमै राम्रो थियो यो भनौँ न यो संस्था, अहिले आएर चाहिँ अब यस्तो खालको विसङ्गतिहरू देखिरहेको छ कि होइन?
यसमा अलिकति पोलिटिकलाइज पनि भएको हो भन्न, तर त्यसलाई मात्रै पनि मैले त्यति ठुलो रूप लिँदैन। संस्थापट्टिको एउटा संस्थालाई चाहिँ दुरुपयोग गर्न जति जति साथीहरू हाबी हुन थाले त्यसपछि यो खालको घटनाक्रमहरू बढ्दै गएको हामीले पाएका छौँ, जसले गर्दाखेरिमा निर्वाचन आयुक्त पनि किनबेच भयो। भोटिङ हामीले गरायौँ, कागजी रूपमा भोटिङ गराइसकेपछि पनि संसारमा काहीँ नभएको एउटा नियम, म अध्यक्ष, म प्रत्याशी छु, महासचिवको, मैले मेरो एजेन्ट राख्न पाएन भोट गर्ने ठाउँमा। भोट गर्ने ठाउँमा दुईवटा पुलिस हामीलाई निर्वाचन
कसले रोके त? यहाँले आफूले ल्याएको एजेन्डा त भन्न पाउनु पर्थ्यो नि त होइन?
आयुक्तले हामीलाई रोकियो।
जबकि निर्वाचन आयुक्तले रोकिसकेपछि हामीले एउटा एक किसिमको दबाब दिन थाल्यो। दबाब दिएपछि उहाँहरू हाम्रो दबाब देखेर
जस्तै त्यो दबाबको यो निर्वाचन आयुक्तले रोक्यो भन्नुहुन्छ नि, यो चाहिँ व्यक्तिलाई रोकेको कि त्यहाँ चाहिँ पार्टीको धाबी नै भयो?
हजुर होइन, व्यक्ति निर्वाचन आयुक्तले जब फोर्स अगाडिपट्टि एउटा फोर्स थियो, सुरक्षाकर्मीहरू थियो, उहाँहरू मार्फत हामीलाई चाहिँ भित्र पस्नु दिएन। नदिइसकेपछि उहाँहरूले जम्मा 6 जना एजेन्ट माग्यो, 6 जना एजेन्ट अध्यक्षलाई माग्यो। अध्यक्षको एजेन्ट नै मेरो एजेन्ट भन्नुपर्छ भने त छैन नि त, उहाँलाई मन नपरेको परेको मान्छेले मलाई नपर्न पनि सक्छ, तर मैले आफ्नो एजेन्ट दिन सकिनँ। 6 जना एजेन्ट अध्यक्षले, दुईवटा अध्यक्षले 6-6 जना पठायो, तर भोट गर्ने ठाउँ 6वटा बनाएको थियो भित्र। अनि एउटा मान्छेले एउटा ठाउँमा बस्नु पर्थ्यो, अनि त्यो मान्छेले के हेर्न सकिन्छ? उसले रेजा लगाउने कि पेपर हेर्ने कि? त्यहाँनिर कर्मचारीहरू ल्याएर रेजा लगाउने, पेपर हेर्ने, हाम्रो एजेन्ट चाहिँ एकजना एजेन्ट चाहिँ हेर्ने मात्रै। उनीहरूले जति रेजा लगाए नि भएको थियो, जसरी पढे पनि भएको थियो, त्यो तरिकाले भोट काउन्टिङ भयो। त्यो काउन्टिङमा कर्मचारी ल्याएर काउन्टिङ गर्यो। फेरि कर्मचारी पनि कस्तो खाले कर्मचारी भने सम्बन्धित जुन मान्छेहरूले हामीलाई चाहिँ नि त्यो भित्र हामीलाई चाहिँ हराउन लागिराखेको थियो, ती मान्छेहरूको अफिसबाट ल्याएको कर्मचारीहरू छन्। मैले अहिले भन्नुपर्छ, नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजनका साथीहरू पनि त्यहाँभित्र देखियो, टिनेजरका साथीहरू थियो त्यहाँ भोट काउन्टिङ गर्ने, अनि 2 जना पुलिस चाहिँ त्यहाँ उभिएको थियो। मलाई लाग्छ ती सुरक्षाकर्मीहरू हामीले अत्यधिक बहुमत लिएर आयो भने केही भएन भने बुथ क्याप्चर गर्नेसम्म तयारीमा होइन भने
त्यस्तो खालको षड्यन्त्र चाहिँ भनौँ, त्यस्तो खालको रणनीति अपनाएर चाहिँ त्यहाँ आइसकेको थियो।
त्यहाँ आइसक्यो। यो सबै निर्वाचनको लापरवाही कसले लिएर आयो त्यहाँ? पुलिस, आर्मी, पुलिस, सुरक्षा, त्यो गट्ठा के अरे गोली गट्ठासहित आउने अधिकार कसले दियो? जुन म एक्जिक्युटिभ कमिटी थियो, मलाई पनि थाहा छैन। एउटा त्यो 5 स्टार हामी कुनै एउटा टुडेखेलमा गरेको थिएन त्यो कार्यक्रम भनेको एउटा 5 स्टार होटलभित्र गरेको कार्यक्रम हो, जहाँ कि विश्वबाट चाहिँ टुरिस्टहरू आएको छ। नेपालको छवि कहाँनिर गयो त्यहाँनिर? यस्ता खाले निर्वाचन आयोग त आगामी दिनमा यो उहाँको अदूरदर्शिता र उहाँको असक्षमता र उहाँको चाहिँ नि सारा लापरवाहीले गर्दा अहिले यो दुर्घटना हुन गएको थियो। एकपक्ष उहाँ चाहिँ नि बिगेर एकदम हामीलाई चाहिँ पक्षपात ढङ्गले चाहिँ हाम्रो भोट काउन्टिङ भयो, जबरजस्ती घोषणा भयो। घोषणा गर्ने क्रममा हामीलाई बोलाइएन। इभन कि त्यो पेपर कति छाप्यो, भोटर लिस्ट कति छाप्यो भन्ने पनि उहाँले हामीलाई मुचुल्का उठाएन, कति गयो भन्ने पनि मुचुल्का छैन, काहीँ पनि हाम्रो हस्ताक्षर त्यहाँनिर चाहिँ निर्वाचन के अरे यो हामी उम्मेदवारीहरूको कुनै पनि हस्ताक्षर बिना चाहिँ नि भोट काउन्टिङ भएको छ। यस्ता खाले गतिविधिहरूले गर्दा अहिलेको निर्वाचन हाम्रो लागि फेयर भएको छैन भन्ने हाम्रो चाहिँ दाबी हो।
सत्य कुरा यहाँले भन्दै गर्दाखेरि उहाँहरूले कसरी हेर्ला यहाँलाई?
मैले निर्वाचन कमिटीलाई निर्वाचनको जुन नतिजा निकालेर घोषणा गर्नुभन्दा अगाडि एउटा इमेल पनि पठाइसकेको छु।
जस्तै अब अदालतमा पनि जान्छु भनेर भनिराख्नु भएको छ होइन,
हामीले निर्वाचन कमिटीलाई इमेल पनि गरेको छौँ, रिभ्यालिडेट रिकाउन्टिङको लागि अध्यक्षसहितको सिग्नेचरमा, मेरो सिग्नेचरमा, अध्यक्षको प्रत्याशी कुल आचार्य र मेरो सिग्नेचरमा हामीले इमेल गरेका छौँ। त्यो इमेलको कुनै रेस्पोन्स आएको छैन अहिलेसम्म। तर हामी चाहिँ ती रिभ्यालिडेट पासपोर्ट हामीले त्यहाँ कपी गरेर राखेका छौँ। त्यो पासपोर्टको फिङ्गरप्रिन्ट्स हो कि होइन ओरिजिनल, त्यसको लागि रिभ्यालिडेट हुनुपर्छ भनेर हामी वकिल मार्फत हामी केही दिनमा यो विषयमा हामी चाहिँ नि तयारीमा लागेका छौँ।
अगाडि बढ्नुहुन्छ।
हजुर, चाहिँ यो निर्वाचनलाई
त्यसो भए यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ कि अदालतसम्म पुग्नेको लागि यहाँहरूसँग चाहिँ डकुमेन्टहरू छ हुनुपर्ने, सबै कुराहरू, कागजातहरू सबै छ।
हामी पुग्छौँ। हजुर हजुर, हामीसँग डकुमेन्ट पनि छ। हजुर, हामीसँग छ, हामी जान्छौँ पनि। मात्र हामीलाई एउटा के हो भने अहिले दुई बहुत के अरे यो दुई के भन्छ नि दुई तिहाई सरकारको एउटा दम्ब छ।
दुई तिहाईको सरकार भनौँ न, यो दुई तिहाई
त्यो दम्बले चाहिँ नि भोलि हामी किन भन्दा यहाँनिर अलिकति पक्ष र विपक्ष जस्तो पनि थियो यसपालिको चुनाव।
यो अहिलेको चुनावलाई आफ्नो पक्षमा पार्नको लागि चाहिँ यो दुई तिहाई सरकारको चाहिँ हात छ।
उहाँहरूको पनि खेल छ, भित्र बाहिर उहाँहरूको पनि त्यहाँनिर, नत्र भने त्यो पुलिस आर्मी जानुको पछाडि कसले दिएर गयो त्यो त हामीलाई चाहिएन कसले बोलाएको भन्ने कुरा, जबकि एक्जिक्युटिभ कमिटीलाई थाहा छैन।
त्यो सरकार वर्तमान सरकार चाहिँ जिम्मेवारी छ
जिम्मेवारी हुनुपर्छ यसमा, उहाँहरूको सुरक्षाकर्मी हो, उहाँहरूले जिम्मेवारी लिनुपर्छ यो विषयमा। हामीलाई बुझाउनु सक्नु पर्यो यो कसको कारणले गयो त्यहाँ आर्मी र पुलिस भन्ने कुराहरू। त्यसले गर्दाखेरिमा यो एउटा दम्ब पनि हो। त्यहाँ अहिले अब हाम्रो साथीहरू विजेता भएको साथीहरूले चाहिँ भन्दै हिँड्नुहुन्छ कि यहाँ पैसाको चलखेल, आर्थिक चलखेल भयो, यहाँ भयो त्यहाँ भयो, राजनीतिक चलखेल, लाज लाग्दैन उहाँहरूलाई? उहाँहरू हो यो चलखेल गर्ने। त्यसैले गर्दाखेरिमा अहिलेको चुनाव यो चाहिँ निष्पक्ष चुनाव भएको छैन। हामी हारेका होइनौँ, जितेको भने हाम्रो आत्माले चाहिँ हामीलाई त्यो हार स्वीकारिराखेकै छैन, जबरजस्ती हराएको अहिलेको चुनाव भनेको।
र जबरजस्ती हराइयो। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिका भर्खरै मात्र निवर्तमान हुनुभएका केन्द्रीय सचिव जानकी गुरुङ हुनुहुन्छ।
उहाँ चाहिँ जनसम्पर्क समिति बेल्जियमको सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग हामीले भर्खरै मात्र एनआरएनका गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिको जुन अधिवेशन भएको छ काठमाडौँमा, भर्खरै सम्पन्न भएको छ, त्यो अधिवेशनको बारेमा चाहिँ आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। अनि यो गरिसकेपछि यो संस्थामा कतिको योगदान दिनुभयो होइन, के के काम गर्नुभयो र अहिले पनि उत्तिकै माया गरिराख्नु भएको छ नि होइन, अनि भविष्यमा पनि के गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब काम त धेरै नै गर्यो निरन्तर रूपमा, चाहे त्यो च्यारिटीमा किन नहोस्, महिलाहरूको सेक्टरमा हामीले खाडी मुलुकमा आपत्ति परेका महिलाहरू, धेरै महिलाहरूलाई हामीले उद्धार गऱ्यौँ। नेपालमा ल्याएर उहाँहरूलाई सिप हासिल गराएर एउटा रोजगार पनि दिने कामहरू पनि गऱ्यौँ। नेपालमा दुर्गम क्षेत्रतिर रहेका रुकुम रोल्पादेखि त्यहाँ रहेका महिलाहरूलाई एउटा आँखा खस्नेको समस्याको रूपमा समस्या भएका महिलाहरू, धेरै महिलाहरूलाई हामीले उपचार गऱ्यौँ, क्याम्पहरू चलायौँ होइन। यो निरन्तर रूपमा हाम्रो वार्षिक कार्यक्रम पनि छ, महिला फोरम मार्फत हामीले गरेका छौँ। इभन म बेल्जियमको 11-13 को अध्यक्ष हुँदाखेरिमा म त्यहाँको एनआरएनको अध्यक्ष 11-13 अध्यक्ष पनि भएको हो। त्यतिखेर हामीले 1 युरोको अभियान पनि ल्यायौँ कि 1 युरो मन्थली हाम्रो एनआरएनको महिला च्यारिटीमा जाने, 1% बराबर 1 युरो। त्यो 1 युरोको अभियान हामीले अहिले संसारभरि लगाएका छौँ। संसारभरिबाट 1 युरो हामीले काट्ने गरेका छौँ र त्यो 1 युरोबाट हामीले धेरै काम महिलाहरूकै सेक्टरमा गरेका छौँ। र अरू आपद विपद तपाईँलाई थाहा नै छ, अब हामीले भूकम्प आउँदाखेरिमा चाहे किन नहोस्, शेष घले त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँले लापरक जस्तो एउटा विकट ठाउँमा, जबकि सरकारले पनि गर्न नसक्ने भनेर छोडेको ठाउँमा त्यहाँ हामी 573वटा घर बनाउन सफल भयौँ। यो हावाहुरी, आँधी बेरी, यी सारा कुराहरूमा एनआरएन डाइरेक्ट एकदम इन्भल्भ भएर काम गरिराखेको त सबैलाई थाहा नै छ।
यो चुनावको नतिजाले चाहिँ यहाँलाई चाहिँ पछि व्यक्त गराउँदैन नि छ
आत्मबल बढेको छ, किनकि एनआरएनले मलाई भोट हालेको छ, बहुमत सङ्ख्याले मलाई भोट हालेको मैले पाएँ। तसर्थ पनि यो विकृतिलाई म पछाडि होइन अगाडि बढेर विकृतिलाई चाहिँ मैले निराकरण गर्नुपर्छ भन्ने मेरो आत्माले त्यो सोचेको छु, म गर्छु पनि।
सोचेको। अब यसलाई एउटा भनौँ न विकृति रहित भ्रष्टाचार मुक्त बनाउनको लागि के गर्नुपर्छ होला होइन, के खालको रणनीति बनाउनु भएको छ?
अब यसमा साथीहरूले अब हामीहरू सरसल्लाह गर्दैछौँ। सचिवालयबाट पनि केही समस्याहरू निस्केको हो। हाम्रो सचिवालय छ यहाँ बालुवाटारमा होइन, सचिवालयको सिओ हुनुहुन्छ, त्यहाँ कर्मचारीहरू छन् थुप्रै। हाम्रो करिब 16-17 लाखको महिनाको रनिङ छ कर्मचारीहरूको खर्च मात्रै पनि, सचिवालय खर्च पनि हो। त्यो खर्चमा नि मेन त अब त्यहाँका प्रमुखको हात रहन्छ। हामीलाई त्यसमा पनि हामी सन्तुष्टि छैनौँ। सचिवालयदेखि लिएर यी सारा कुराहरूलाई तत्काल हामीले निराकरण गर्न नसक्ला, तर पनि हाम्रो इच्छा, हाम्रो प्रयास जारी रहन्छ। एक दिन एनआरएन साँच्चीकै एनआरएन बनाउनेमा हामी तल्लीन हुनेछौँ।
एउटा नेपाली चेली विदेशमा गएर भनौँ न अब आफ्नो काम त छँदैछ होइन, तर पनि एउटा संस्थाको एउटा देशको लागि काम गरिराख्नु भएको छ कि होइन, त्यहाँबाट नेपाललाई चाहिँ हेर्दाखेरि कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
हजुर। अब यस्तो हुने रहेछ, यो विचार भन्ने कुरा एकदम ठुलो कुरा पनि रहेछ। विचार मिलेपछि मान्छेको बाबामा भन्दा नि विचारसँग नजिक हुँदो रहेछ, एउटा आइडियोलोजीले त्यति नजिक बनाउँदो रहेछ भन्ने मैले महसुस पाएको छु। म विदेशमा जाँदै गर्दा म 97मा बेल्जियम गएको थिएँ। 2000मा हामी केही साथीहरू जम्मा भयौँ र हामी कुरा गर्ने क्रममा काङ्ग्रेसमा आस्था राख्ने साथीहरू हामी विचारले गर्दा नजिक भयौँ र मेरै कोठाबाट हामीले होइन हामी साथीहरू यतिका साथीहरू यहाँ छौँ, हामी सङ्गठित हुनलाई जरुरी छ भनेर मेरै कोठामा मैले नै साथीहरू बोलाएर हामीले एउटा कमिटी पनि खोल्यौँ र त्यो कमिटीमा म सुरुवातदेखि नै कार्यरत छु। त्यसपछि अब विदेशमा रहेको संस्था चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा लिनुपर्छ भन्ने हाम्रो माग थियो अनि जनसम्पर्क समिति भनेर चाहिँ जुन नामाकरण पनि गर्यो। त्यसपछि हामीले आफ्नो सङ्गठनलाई सङ्गठित गरेर दुःख सुखमा साथ दिने एउटा कामहरू पनि गर्दै आयौँ। गर्ने क्रममा हामीले केन्द्रमा पनि माग गऱ्यौँ, हामीले यत्रो सङ्गठनको लागि गरेछौँ, हामी एकीकृत छौँ, सङ्गठित छौँ, परेको बेलामा पार्टीलाई पनि हामी सहयोग गरेका छौँ, देशलाई पनि सहयोग गरेका छौँ भने हामीसँग भोटिङ राइट पनि हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। र अन्ततः पार्टीले 500 जना क्रियाशील सदस्य मार्फत 7 जना चाहिँ 3 जना महासमिति र 4 जना चाहिँ प्रतिनिधिको हिसाबमा, महाधिवेशन प्रतिनिधिको हिसाबमा 7 जनालाई भोटिङ राइट दिने जुन अवधारणा
त्यो भोटिङ राइट त दिएको छ नि त पार्टीले। त्यसभित्र पनि महिलाको चाहिँ भूमिका कस्तो छ?
त्यो छैन।
त्यो छैन,
महिलाको भनेर महिलाको कोटा छुट्याएको छैन। 7 जना हामी कम्पिटिसनमै लडेर।
तर यहाँहरूको चाहिँ माग त होला नि त,
हजुर हजुर, अब त्यो केन्द्रले पनि पोलिसी खासै बनाएको जस्तो लाग्दैन, किन यहाँ जिल्लाहरूमा पनि त्यो दिएको छैन होइन। अब त्यो चाहिँ अब उही 33% भनेको छ के अरे, अहिले निर्वाचनले पनि त्यो कमिटीभित्र 33% चाहिँ छ, तर प्रतिनिधि र महासमितिमा चाहिँ अहिले महिलाको कोटा केन्द्रले नछुटाएको हुँदा हामी 7 जनामा फेरि महाधिवेशनमा आउँदा पनि त्यहाँ पनि भाग लिएर नै आउनु, चुनाव जस्तै हुन्छ एक किसिमको। अब त्यो त्यहाँ पनि भोटबाजी नै चल्छ।
भनौँ न त्यहाँ पनि प्रतिस्पर्धा गरेर आउनु पर्यो।
त्यसलाई चाहिँ नि अब एउटा डेमोक्रेट प्रयास अभ्यास हो, त्यसलाई हामीले नराम्रो ठान्नु हुँदैन, किन हामी धेरै छौँ, धेरै भएपछि सबैको इच्छा हुन्छ, चाहना हुन्छ, त्योभित्र 7 जना पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा त्योभित्र पनि प्रतिस्पर्धाको रूपमा नै हामी लडेर आउनुपर्ने हुन्छ। म 12औं महाधिवेशनको प्रतिनिधि पनि हो।
महिलाको उचाइ कहाँ पुग्यो जस्तो लाग्छ यहाँलाई?
अहिले अब यो 33%ले महिलाहरूलाई केही समेटेको चाहिँ छ भन्ने मैले महसुस गरेको छु होइन। आरक्षण चाहिन्छ, तर आरक्षणमा बुझेको मान्छेहरू आरक्षणभित्र जानु हुँदैन भन्ने मेरो अडान हो। तथापि पनि एनआरएनमा पनि महिला कोअर्डिनेटरको एउटा प्रावधान छ, संसारभरिको एउटा कोअर्डिनेटर हुन्छ। त्यसपछि अहिले भर्खरै मात्र क्षेत्र क्षेत्रमा हामी 6वटा क्षेत्र छौँ, रिजनहरू छन्, Africa, Europe, Oceania, Asia, Middle East गरेर यी 6वटा क्षेत्रको पनि कोअर्डिनेटर महिला कोअर्डिनेटर छ र महिला उपाध्यक्ष पनि छ। र मलाई सुरुवातदेखि नै यो कोटामा चाहिँ हामी जतिको बुझेको मान्छे जानु हुँदैन, जो साथीहरू अलिकति जाउँ कि नजाउँ भन्ने साथीहरू ल्याएर राख्यो भने महिलाको सहभागिता बढी हुन्छ भन्ने उद्देश्य मैले जहिले पनि मैले मनले सोच्थेँ। र त्यो बेलामा पनि मलाई धेरै साथीहरूले महिला कोअर्डिनेटरको रूपमा जानुपर्छ भन्थ्यो। मैले अस्वीकार गरेर म आइसिसीको रूपमा मात्रै 2 कार्यकाल काम गरेँ। त्यसपछि मैले फ्री कम्पिटिसनमा जान्छु, म महिलाको कोटामा जान्न भनेर सचिवमा पनि मैले चुनाव लडेरै जितेको हो। जित्दा अनि त्यसपछि अहिले पनि मलाई अधिकांश अहिले यहाँनिर कुमार पन्तजी र कुल आचार्यजीको टिम भनेर भनिन्छ, तर यो प्यानलगत रूपमा हाम्रो विधानले दिँदैन, तर भन्दाखेरिमा त्यो दुईवटा टिम भनेर भने पनि जो दुवै टिमका साथीहरूले महिला उपाध्यक्षको लागि मलाई प्रस्ताव, निर्विरोध प्रस्ताव ल्याउँदा नि मैले यो म कोटामा जाँदिनँ, आरक्षण कोटामा हामी जतिको मान्छे जानुहुन्न, अरू साथीहरूलाई त्यहाँनिर चाहिँ नि अवसर दिनुपर्छ भनेर म महासचिवको लागि मैले उम्मेदवार तयार गरेर म अहिले महासचिवको लागि लडेको हो होइन।
भनौँ न अब त्यो महिलालाई साइड लगाएकै हो त
लगाइएकै हो। यो चाहिँ विधानमा कोरिन्छ, महिलाहरूलाई प्रोत्साहन गर्नुपर्छ, दोस्रो पुस्तालाई यहाँ समेट्नुपर्छ भन्छ, तर त्यो आदर्शका कुराहरू हुन्। त्यो त अब अहिलेको इतिहासमा प्रश्न।
होइन, किन होला त होइन यसरी आउन नदिने? अब जस्तै नेताहरूले जुनै पनि पार्टीले ठुला ठुला कुराहरू गरिरहेका हुन्छन्, चाहे राजनीतिक दलमा होस् या त अन्य जुनै पनि संस्थामा, के
तर यो देश पितृसत्तात्मक देश, अझै पनि महिलाहरूलाई हेपिने, महिलाहरू भनेको बेसरी पुगे उपाध्यक्ष, कोषाध्यक्ष अनि खाता र ब्याज लगाउनेमा सीमित राख्न चाहन्छ। यी की पोइन्टहरूमा उहाँहरूले देख्न चाहँदैन। जसले गर्दाखेरिमा अहिले मलाई हराउनुलाई सारा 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 मान्छे लागेको भन्ने कुरा मलाई थाहा छ। त्यो कुराहरू
अब के गर्नुपर्छ त? अब यस्ता खालका गतिविधि जो अहिले पनि महिलालाई हेपिएको छ, चेपिएको छ होइन, यस्ता गतिविधिलाई चाहिँ चिरफार गर्नको लागि चाहिँ के गर्नु पर्ला त? अब
हामीले अब सबैलाई बुझाउने हो, एनआरएनभित्र यो विकृति चाहिँ बुझाउनै पर्छ। अब त्यसमा अलिकति
फेरि त्यो महिला महिलालाई भिराएर अनि त्यसपछि भनौँ न अब
तर यो विषयमा चाहिँ मेरो यस्तो छ, मेरो धारणा चाहिँ धेरैले चाहिँ महिला महिलाहरू नभिडौँ, हामी सहमतिमा जाउँ भन्छ होइन। म त्यति त्यसलाई म महत्त्व दिँदैन। किन दिँदैन भन्दा आखिर एउटा महिला नै आउने हो, जो आए पनि प्रतिस्पर्धा गर्ने हिम्मतको महिलाहरू आउने हो नि त्यहाँभित्र त। जब प्रतिस्पर्धा गर्ने हिम्मत गर्छ भने झन् बढी त्यसमा चाहिँ नि उहाँहरू सक्रिय हुन्छ। अर्को पुरुष एउटा त आउने होइन त्यो कोटामा त। त्यसैले त्यो महिला कोटामा प्रतिस्पर्धा भएको नै राम्रो भन्ने मैले मेरो आफ्नो चाहिँ विचार हो। तर अरू ठाउँमा चाहिँ महिलाहरूले पुरुषहरूसँग लड्नु पर्दा सकेसम्म महिलाले महिलालाई सम्मान गरौँ, सकिन्छ पुरुषहरूले पनि महिलाको सहभागिताको लागि आएको पुरुष महिलाहरूलाई सम्मान गर्न सकोस् भन्ने मेरो चाहिँ चाहना हो।
मेरो यहाँलाई चाहिँ एउटा जिज्ञासा पनि लाग्यो होइन, यहाँ जत्तिकै एउटा क्यापेबल व्यक्तित्व भनौँ न अब महिला लिडर आफ्नै देशमा पनि बसेर चाहिँ देश चलाउन पनि सक्नुहुन्थ्यो कि विभिन्न अब भनौँ न आफ्नो पार्टीबाट पनि माथि आएर भोलि अब राज्यको निर्णायक तहमा पुग्न सक्नुहुन्थ्यो कि, तर विदेशमा बसेर भनौँ न विदेशबाट पनि गएर अहिले काम गरिराख्नु भएको छ होइन, समाजसेवा भनौँ या त अब जे भए पनि गरिराख्नु भएको छ नि त होइन काम, किन होला?
हजुर हजुर हो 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 हजुर हजुर। त्यो यस्तो हुन्छ हेर्नु, यो समय परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ होइन। अब सोच्नु त मेरो पृष्ठभूमि 3 पुस्तादेखि नै काङ्ग्रेसको पृष्ठभूमि भएको मान्छे हो। अझै पनि मेरो गन्तव्य, अन्तिम गन्तव्य भनेको पोलिटिक्स नै हो। तथापि पनि विदेशिने क्रममा अब त्यो बेलामा यो द्वन्द्व चलेको थियो। द्वन्द्वकालमा म अलिकति वान्टेड पनि भएँ होइन। र अब म अब आफूलाई कसरी सेभ गर्न सकिन्छ भन्ने हिसाबले म हिँड्ने क्रममा बेल्जियम पुगेँ होइन। अब बेल्जियम पुग्दै गरिसकेपछि त्यहाँ पेपरहरू नभई बस्न नसक्ने अवस्था थियो, पेपरको पनि दाबी गरेँ। अन्तत यो वर्तमान देशको परिस्थिति, तत्कालीन परिस्थितिले गर्दा, यो विभिन्न कारणले गर्दा म त्यहाँ रिकगनाइज पनि भएँ र त्यतै बसेँ। बस्ने क्रममा बच्चाहरू पढ्ने यताउता यी इत्यादि कुराहरूले गर्दाखेरिमा अब त्यतैतिर नै बसेँ। तैपनि हामीले विदेशमा बसे पनि नेपाललाई नेपालीलाई माया गर्नुपर्छ भन्ने त्यो भावनाबाट चाहिँ हामी टाढा रहन सकेनौँ। जसले गर्दाखेरिमा हामीले चाहे जनसम्पर्क समिति किन नहोस्, चाहे NRNA किन नहोस्, यी संस्थाहरूमा आबद्ध भएर अथवा आफ्नै पर्सनल हामी आफै आउँदाखेरिमा पनि हामी आफू पढ्ने स्कुलहरूलाई कम्प्युटर बाँडेका छौँ। कोही बेलामा, कोही बेलामा ती गाउँहरूमा लगेर चाहिँ हामीले स्कुलको ड्रेसहरू बाँडेका छौँ, टुथपेस्टदेखि हामीले बाँडेका छौँ, ब्रसदेखि लिएर यी कामहरू आफ्नो पर्सनल काम पनि हामी विदेशबाट नेपाल आउँदै गर्दा हामी बाहिरै बसे पनि हामीले सक्ने नेपालको सहयोग गरिराखेका छौँ।
गरिराख्नु भएको छ।
र अन्तत म अब धेरै नेपाल विदेश बस्ने मेरो इच्छा पनि छैन। सम्भवतः यो वर्षबाट म महिनामा वर्षमा 10 महिना म नेपाल बस्छु होला, 2 महिना चाहिँ अब बिजनेस पनि हेर्न पर्ने भएको हुनाले बाहिरिन्छु र देशमा बसेर नै केही गर्ने, सामाजिक काम गर्ने मेरो इच्छा।
अहिलेको चाहिँ वर्तमान सरकार, दुई तिहाईको सरकारले समृद्धि नेपाल र सुखी नेपाली भनेर जुन एउटा नारा घन्काइरहेको छ कि यसको प्रत्याभूति विदेशमा रहने नेपालीहरूले कतिको गर्नुभएको छ?
सुखी नेपाल। हजुर, एकदम उत्साहित थियौँ, खुसी थियो विदेशमा बस्ने डायस्पोरा, नेपाली डायस्पोराहरू, र हामीले सरकारलाई सघाउनुपर्छ भन्ने हिसाबले हामीले सुखी नेपाल समृद्धि नेपालको यो परिकल्पनालाई साकार पार्नको लागि हामी नेपालमा विदेशमा रहेको नेपालीहरूले आर्जेको धन मात्र होइन, सिप प्रविधि नेपालमा लानुपर्छ भनेर हामीले यहाँ ठुलो खर्च गरेर हामीले चाहिँ विज्ञ सम्मेलन गऱ्यौँ। हामीले पोहोरको अक्टोबरमा हामीले विज्ञ सम्मेलन गरेर करिब 250 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ। नेपाल सरकारका सबै निकायका कूटनीतिक व्यक्तित्वहरू बोलाएर हामीले सम्मेलन पनि गऱ्यौँ र हामीले देशको लागि धेरै गरेको छौँ भन्ने हामीलाई अनुभूति भएको छ नेपालको लागि।
जस यहाँहरूको साथ र सहयोग छ होइन।
हजुर छ।
अब अन्तिममा जाँदा जाँदै जस्तै यो गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिलाई जनतामुखी बनाउनको लागि होइन के गर्नु पर्ला, के भन्न चाहनुहुन्छ?
हजुर, अब यो जनतामुखी नै हो, यो नेपालीद्वारा नेपाली सकेन।
तर जनतामुखी हुन सकेन होइन। अब दुई तिहाईको सरकारको पनि अब अलिकति देखियो भन्नुभएको छ दबाब।
यसमा अलिकति त्यसमा दुई तिहाईको सरकारको त सेकेन्डरी रोल हो, तर प्रमुख रोल कार्यसमितिका केही साथीहरू र सचिवालय र पैसाको आर्थिक चलखेलले गर्दाखेरि निर्वाचन आयुक्त पनि त्यो भित्र फस्नु भएको छ, पर्नु भएको छ। निर्वाचन आयुक्त नै मैले प्रमुख गलत हो भन्ने मैले पाएको छु। आगामी दिनमा यस्ता खाले निर्वाचन आयुक्तलाई राख्नलाई चाहिँ संस्थाको लागि एकदम हानि हुने म यो मिडिया मार्फत सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, सचेत हुन चाहन्छु।
हवस् त, जनताको अधिकार कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
हजुर
मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजन परिवारको तर्फदेखि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूलाई पनि यो हजुरहरूको सम्पूर्ण टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फ र नेपाली डायस्पोराको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते। हवस् त दर्शकवृन्द, आज हामीले गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिका निबर्तमान सचिव एवं जनसम्पर्क समिति बेल्जियमका वर्तमान सल्लाहकार जानकी गुरुङसँग कुराकानी गर्यौँ। गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समिति भर्खरै मात्र चुनाव सम्पन्न भएको छ, त्यस विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ र कसरी यस संस्थालाई राम्रो बनाउन सकिन्छ र कसरी निष्पक्ष र भ्रष्टाचार मुक्त बनाउन सकिन्छ भन्ने विषयमा पनि जानकी गुरुङज्यूसँग हामीले कुराकानी गर्यौँ। पुनः अर्को साता हामीले यस्तै महत्त्वपूर्ण विषयमा जनताको आवाज लिएर यहाँहरूको माझमा आउने प्रयास गर्नेछौँ। हवस् त, म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।